अर्जुनले युद्ध जिते, सारथी थिए कृष्ण। पीएस गोले चुनाव जिते, जीवन साथी कृष्ण। हो कि होइन? पाँचको आलु पाँचैको चाना, नाम्ची टेक्दै गाएको यो गाना। हे पाँचको आलु पाँचैको चाना, नाम्ची टेक्दै गाएको यो गाना। अङ्ग्रेजी म त्यत्तिकै जानेको होइन नि, फेरि मेरो आफ्नै चेली हो, फेरि किराँतीको चेली, अङ्ग्रेजी त फरर त्यसको आवाज भन्दा भनेको जस्तो हुन्छ। अर्को लाइन गीतबाटै दिउँ कि जस्तो पो लाग्यो हजुर। गीतबाटै दिउँ होइन? म त त्यत्तिकै गुटुङटुङ कथा सुनाइदिउँ भनेको हल्का बाजे, तपाईँ त गायक पनि हो, गीतबाट पनि दिनुपर्छ। फेरि अर्को कुरो, यो सिक्किम कलाकार भरोसा सम्मेलनले सबभन्दा राम्रो काम के गर्यो भने, मैले जीवनमा सुनेको मात्रै तक्मे बुढा भइकन काल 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 हेर कस्तो राम्रो राम्रो गीतहरूको एउटा स्रष्टालाई सुकमित गुरुङ जो सिक्किमको माटोले जन्मायो उसलाई सिक्किमको माटोमा आएर भेट्न पाए, धन्यवाद दिनुपर्छ। सिक्किम भरोसा सम्मेलन कलाकारलाई कहाँबाट कहाँ ल्याएर भेटाउने हो, यो हाम्रो मनको तिर्सा मेटाउने हो, हो कि होइन हो? अनि कलाकारलाई चुनावमा बोलाउने र डाक्ने हो कि होइन? सुन्नु है, प्राय गरेर कलाकारलाई चुनावमा मात्रै बोलाउँछ, तर मेरो अर्कै भन्छ, कलाकारलाई चुनाव र चुनावमा नै बोलाउने र डाक्ने, गोले सरकार एउटा रहेछ सधैँ शिरमा राख्ने। पाँचको आलु पाँचैको चाना, नाम्ची बस्दै लेखेको यो गाना। पाँचको होइन, ताली चाहिँ के दार्जिलिङकोले बजाउँछ अरे? कार्यक्रम सिक्किममा छ, ताली त छैन। सबै जोसमा पाँचको आलु पाँचैको चाना, नाम्ची बस्दै लेखेको यो गाना। नेताहरूले भन्ने सुनेको छु, जहिले पनि कलाकार गहना हो, गहना हो, तर धेरै नेताले कलाकारलाई खुट्टाको पाउजू बनायो, तर गोले सरकारले शिरमा लाउने मुकुट बनायो। त्यसको यो मैले किन भनेको भने, कार्यक्रम जहिले पनि आउने हतार हतारमा कार्यक्रम देखाउनु पाउँ, सीएम साहब आउनुहुन्छ, म्याडम आउनुहुन्छ भनेर 7 महिनादेखि रिहर्सल गरेको कलाकार हुन्छ पछाडि, अगाडिपट्टि प्राय नेता आउने अघि नै छैन हतार, बिचरा रेडी भएर अघि नै 1.5 किलो जति लिपस्टिक लगाएको हुन्छ, आएर दिउँ है भनेको त सीएम साहब त जानुभयो। तर उहाँ चाहिँ सुरु गरेपछि माथि चुचुरोसम्म पुऱ्याएर मात्रै छोड्ने नेता रहेछ। मैले अघि भने, हौ म त बुढो मान्छे, नेपालबाट आएको, त्यसको बाजेको हौ त्यो निर्मल नानी छिटो त्यो मेरो पालो पीएस गोले चुनाव जिते, जीवन साथी कृष्ण। हो कि होइन? पाँचको आलु पाँचैको चाना, नाम्ची टेक्दै गाएको यो गाना। हे पाँचको आलु पाँचैको चाना, नाम्ची टेक्दै गाएको यो गाना। अब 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 अझै बाँकी छ नि त। म त फेरि अरूले चाहिँ ट्र्याकमा गाउँछ कि, म त सुरुवालमै पो गाइदिएँ, उनीदेखि सुरुवालमै पो दिन्छु म त, खतरा हो नि त। भन्दा भने कस्तो हुन्छ कि फेरि। राजनीतिमा धेरैले छ बाचा कसम तोड्ने, हो कि होइन? सर म त तपाईँसँग भन्नु पल्लोपट्टि भन्ने पनि हुन्छ राजनीतिमा, हो कि होइन? सुन्नु, राजनीतिमा धेरै देखे बाचा कसम तोड्ने, कृष्ण म्याडम एकजना रहेछ जितेको चौकी छोड्ने। त्यसको लागि।
पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै गाएको यो गाना। पाँचको आलु पाँचैको चना, नाम्ची टेक्दै गाएको यो